This program is sponsored by Hotel Kutumba. Produced by Highlights Entertainment. Travel partner East West Travel. Telecommunication partner Ncell. Digital partner Highlights Nepal.
कहिले पीरमा, कहिले जिरमा, कहिले जन्जिरमा, कहिले शिरमा, कहिले वीरमा, कहिले मन्दिरमा, बोकेर सपनाको भारी बहकिरहन्छ यो मन त, थाहा छैन कहिले हुन्छ यो जुनीको अन्त्य। भोग्नु छ अझै कति भावीले लेखेको लेखान्त, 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 लेखान्त।
छी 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 छी, तपाईँ यति नीच र स्वार्थी हुनुहोला भन्ने कुरो मैले त कल्पना पनि गरेको थिइनँ। पहिले नै बिहे गरिसकेको श्रीमती र बच्चा भएको मान्छेलाई सिङ्गल भन्न मिल्छ?
बस्दै बस्दै गुहार गुहार बस्दै बस्दै लौन के गर्ने बस्दै।
बासु उता बाटोमा।
हुर्क भित्र गइहाल्छ, भित्र जा। तँलाई हुर्काएँ, बढाएँ, पढाएँ, आज आएर तैँले मलाई यो समाजको अगाडि शिर निहुर्याउने बनाउन लाग्छ होइन?
मैले तपाईँको इज्जत फाल्न खोजेको होइन बा, मैले त आफ्नो जीवन आफ्नो तरिकाले बाँच्न मात्र खोजेकी हो।
दुई दिनको माया नै सबै थोक हो जस्तो लागेको छ होइन तँलाई?
र यो टाउकामा लागेको चोट र बाटोमा बेहोस भएको कुरा आमालाई नसुनाउनु, आमा चिन्ता गर्नुहुन्छ। यसै ठोकिएको सामान्य चोट भन्नुपर्छ।
हुन्छ।
त्यो आयुषले गोबरीलाई कता लाग्यो एकपल्ट फोन गर्नुपर्ने।
होइन, अहिलेसम्म आएन नि यो यमुना र बासु कहाँ गएका, यतिखेरसम्म किन नआएका त भने? केही बुझ्न सक्दिनँ म त। जहाँ गए पनि समयमा आइदिनु पर्छ नि, खोजिरहनु पर्ने सधैँ। बासु के भयो तँलाई, किन बाँधेको यो?
बाटोमा हिँड्दै थिएँ आमा, चिप्लेर लडेछु। यहाँ चोट लागेको भएर मेडिकल गएर आएको।
ल हेर त के गरेर हिँड्या, यत्रो बढिया भएको मान्छे पनि है लडेर आइँ भन्छ भने ढङ्ग भए पो, बाटो हेरेर हिँड्नु छैन। मलाई तनावै तनाव, कति दुख्यो होला। ल आइज, किन आएन, कहाँ गएको होला यतिखेरसम्म भनेर म यहाँ बाटो हेरेर बसिराखेको त। ल हेर त, चोट गहिरै लाग्यो जस्तो लाग्छ मलाई, नत्र मेडिकल जान्थिस् त त।
त्यस्तो केही भएको छैन क्या आमा।
अँ बासु, तँ कहाँ गएको थिइस् भन् त? झोला सोला नि बोकेर गएको रहेछ। म त कहाँ गयो कहाँ, अघिदेखि खोजिरहेको छु, किन आएन भन्छु। भन् त, तँ कहाँ गएको
लुगाहरू अलिअलि सिलाउनु थियो आमा, पाइन्टको फस्नर बिग्रेको थियो आमा, अनि ज्याकेटको चेन पनि बनाउनु थियो, अनि एउटा सर्ट पनि सिलाउँ कि भनेर गएको म त।
भनेर गए हुन्थ्यो नि त।
मलाई पनि तनाव हुन्थेन। अनि मेरो पनि एक दुईवटा चोलो सिउनु थियो, गाबेला लगाएर सिलाउनु छोडिदिए भए हुन्थ्यो, नभनिकन गर।
तपाईँको चोलो सिलाउनु पर्छ भन्ने मलाई थाहा भएन नि त आमा। अर्को पटक जाँदै लगेर जाउँला।
ल जानु त, जा आराम गर जा, ल अर्कोचोटि।
त्यो बासुले गर्दा गौरी मेरो हातबाट उम्किन्छ जस्तो छ। म पनि हेर्छु बासुले गौरीलाई कसरी आफ्नो बनाउँदो रहेछ।
बेकारमा तेरो बिहे गराइदिन खोज्दा मेरो आफ्नै अपमान भयो। त्यो रिठेले छोरी दिन्न भनेको भए त भइहाल्थ्यो नि। त्यसको आँगनमा बोलाएर मेरो अपमान गर्यो। त्यो अपमानको बदला त म नलिकन कहाँ छोड्छु र?
हेर्नुहोस् दिदी, यसको पछाडि त्यो बासुकै हात छ। बासुकै कारण गौरी र मेरो बिहे पनि भएन। तपाईँले पनि अपमान सहनु पर्यो। त्यसैले त्यो बासुलाई हामीले त्यत्तिकै छाड्नु हुँदैन।
हेर भाइ, सबक त त्यो रिठेलाई पनि सिकाउनु नै छ। मलाई ठुल्ठुलो स्वरमा बोलेर मेरो अपमान गर्ने त्यो रिठेको थुतुनो च्यात्न सकिनँ भने मेरो नाम पनि पवित्र होइन पवित्र।
रिठे काकालाई त फकाउन सकिन्छ दिदी, अहिले नै तातो रिस नगरिहाल्नुहोस्।
अरू कुरा म केही पनि जान्दिनँ भाइ। अहिलेलाई त्यो गौरीसँग बिहे गर्छु भन्ने कुरा दिमागबाट हटाइदे। तँलाई त्यो गौरी भन्दा पनि राम्री केटी खोजेर तेरो झ्याइ झ्याइ बाजा बजार बिहे गरिदिन्छु म।
मैना, ए मैना बहिनी। होइन, भित्र कोही छैन कि क्या हो? मैना बहिनी।
को हो?
ए
ए लक्ष्मी दिदी, म त त्यहाँ यसो पछाडितिर गएको थिएँ, यो दुई चारवटा दाउरा रहेछ। अनि के छ खबर? बस्नु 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 बस्नु, यो सुतेका छन्।
ल ल मैना, आऊ तिमी पनि बस न।
कता पुगेर आउनु अघि?
कतै होइन नि, बासुलाई त बेसरी चोट लाग्छ अरे नि त, त्यही पनि टाउका। कुरो के हो? म त त्यही बुझ्न आएको नि।
हो हो दिदी, बासुलाई चोट लाग्या चाहिँ हो, तर हजुरले भने जस्तो बेसरी त्यो गहिरो चोट लाग्या चाहिँ होइन क्या। एउटा सानो कुरो पायो भने अब ठुलै बनाएर हल्ला गर्छन्, बेकार हजुर आत्तिनु भएको हो। ल पख्नुहोस् एकछिन। बासु, ए बासु,
मलाई त मैना त्यही जिरेले भनेको हो के, कस्तो नचाहिने कुरा हुने नहुने गर्दै हिँड्दो रहेछ है त्यसले।
किन आमा,
गाउँलेलाई के थियो र बा, एउटा कुरो पायो भने अनेक थरी। बस्नु बस्नु। बासु यहीँ त छ नि, आफ्नै आँखाले हेर्नुहोस्।
किन बोलाउनु भयो? के भयो र? अनि काकी पनि आउनु भएको रहेछ त।
त्यही त भने बासु, त्यही भएर तँलाई बोलाएको के। त्यो जिरे मोराले हाम्रो बासु दाईलाई बेसरी टाउका चोट लागेको छ, थिलथिल हुनु भएको छ भनेर सुनाइदिएछ। अनि अब गाउँघरमा त्यही त हो नि, दिदीलाई नि माया लाएर के कसो भएछ भनेर हेर्न आउनु भएको रहेछ। अनि आफ्नै आँखाले हेरेर जानुहोस् भनेर बोलाएको नि तँलाई।
अघि बाटोमा लडेको त्यो जिरेले देखाएको थियो, अब गाउँभरि भन्न भ्याइसकेछ।
त्यही त गाउँको कुरा थप थप गरिहाल्छन्, असुन्नेलाई त पिर पर्यो नि। यो माया पनि हो, दिदी मायाले नि आउनुभएको।
हेर न मैना, कुरो सुनेर मेरो मन त साह्रै आत्तियो के। घरमा ढोकासोका केही लाखैन, लथालिङ्ग छोडेर आइछु, पछि बसौँला, अहिले जान्छु है।
हुन्छ दिदी, हुन्छ। ल ल देखिस् त कुरा कसरी फैलिन्छ गाउँमा, एउटा सानो केही हुनु हुँदैन, तिललाई पहाड बनाइदिन्छन्। जे गर्दाखेरि पनि होसियार हुनुपर्छ भने मैले त्यही भएर हो नि तँलाई। किन कराए आमा भन्दोस्।
गर्नुभएको नम्बरमा अहिले सम्पर्क हुन सकेन। केही क्षणपछि पुनः प्रयास गर्नुहोला। सरी, तपाईँले डायल गर्नुभएको नम्बरमा अहिले सम्पर्क हुन सकेन। केही क्षणपछि।
अहिलेसम्म फोन लाग्दैन। हे भगवान, बासु सरलाई केही नहोस्।
कस्तो आफ्नो मान्छेलाई जस्तै माया गरेकी यमुनाले मेरो बासुलाई मायाले स्याहार्दै थिए। माया पनि गर्ছি त्यसले। कतै मेरो बासु पनि यमुनाको मायामा पग्लेको त होइन? यदि त्यस्तो हो भने त गच्छम हुन्थ्यो नि। यी दुईटा एक भइदिएदेखि मेरो पनि इच्छा पुरा हुन्थ्यो। एकचोटि कुरा बुझिहेर्नु पर्यो। अब त बासुले इन्कार गर्दैन कि? धन्य भगवान।
हेलो गौरी,
बासु सर, तपाईँ कहाँ हुनुहुन्छ? मैले कतिचोटि फोन ट्राई गरेँ, फोन पनि लागेन। तपाईँ बाटोमा अचेत अवस्थामा हुनुहुन्थ्यो। म तपाईँको अवस्था देखेर साह्रै आत्तिएकी थिएँ।
हेर न, मेरो मोबाइलमा चार्ज सकेछ, भर्खर चार्ज लगाएर तिमीलाई फोन गर्दैछु। म त घरमै छु, म यता ठिकै छु, त्यता तिमीलाई ठिक छ नि?
सबै कुरा बिग्रिए जस्तो लाग्छ। आयुषले मेरो हात समातेर घरमा लग्यो अनि बालाई हामी भाग्न लागेको कुरा पनि भनिदियो।
अनि
बा मसँग साह्रै रिसाउनु भएको छ। अहिले मलाई कोठाभित्र थुनेर राख्नु भएको छ। अब त हाम्रो कुरा पनि गाउँभरि फैलिन्छ होला है। मेरो भविष्य, मेरो इज्जत सबै सकिन्छ जस्तो लाग्दैछ।
गौरी, मेरो कारणले गर्दा तिमीलाई पनि समस्या पर्यो, मलाई माफ गरिदियो है। हेर न, मैले पनि घरमा केही भनेको छैन, आमाले थाहा पाउनुभयो भने के हुने केही थाहा छैन।
मलाई धेरै डर लागिरहेको छ। अब के हुन्छ केही थाहा छैन।
गौरी, तिमी केही चिन्ता नगर, समयसँगै सबै कुरा मिल्छ। तिम्रो साथमा म छु नि, केही नआत्तियो है। बरु अहिले फोन राख्छु ल, आफ्नो ख्याल गरे।
भाबिको लेखान्त भाबिको
पानी। बासुजी, जे हुनु भइसक्यो, अब पिर नगर्नुहोस्।
यमुना, गौरीको बुवाले हामी भाग्न लागेको कुरा थाहा पाएर गौरीलाई घरभित्रै थुनाइराख्नु भएको छ अरे।
मलाई माफ गरिदिनुहोस् बासुजी, मेरै कारणले यो सब भएको। मैले हजुरहरूलाई भाग्नु भनेर कर नगरेको भए यो सब हुन्थेन।
यमुना, यसमा तिम्रो केही दोष छैन, दोष त मेरो भाग्यको। भाबिको लेखान्तमा जे लेखिएको हुन्छ नि त्यो मेट्नै पर्छ। सायद गौरी मेरो भाग्यमा लेखेको छैन। भाग्यमा नलेखेको कुरा मैले जबरजस्ती गर्नु मेरो ठुलो गल्ती हो।
यस्तो नभन्नुहोस्, तपाईँको भाग्य राम्रो छ। एक दिन गौरीलाई अवश्य पाउनुहुनेछ, चिन्ता नगर्नुहोस्।
ए साँच्ची, आमा कता हुनुहुन्छ?
बाहिर हुनुहुन्छ,
आमाले म र गौरी भाग्न लागेको कुरा अनि आयुषले मलाई हानेर यस्तो अवस्था बनाएको कुरा थाहा पाउनुभयो भने के हुन्छ होला?
थाहा त हुन्छ नि बासुजी, त्यो आयुषले नै गाउँमा हल्ला फैलाउँछ। तपाईँ चिन्ता नगर्नुहोस्, आमालाई म सम्झाउँछु।
होइन, जुत्ता सुत्ता लगाएर कहाँ जान लागेको नि?
यसो गाउँतिर डुल्न नि दिदी, घरमा मात्रै के गरी बस्नु?
गाउँमा यताउता कोहीसँग झगडा नगर्नु नि, फेरि झन् समस्या पर्छ। बिस्तारै आफू बस्ने गरेर अपमानको बदला लिनुपर्छ।
ठिक छ, म तपाईँले भने जस्तै गर्छु। के के गर्ने तपाईँ सम्झाउँदै गर्नुहोस् मलाई।
समय त आउन दे न।
ओहो मैना काकी नमस्ते है, नमस्ते।
नमस्ते बाबु, नमस्ते। कता हिँड्दैछ?
यसै साथीहरूलाई भेटेर आएको नि काकी। अनि बासु दाईलाई कस्तो छ त अहिले?
बासुलाई अहिले ठिक हुँदैछ, सामान्य चोट लागेको रहेछ, निको हुँदैछ। अनि बाबु तिमीले त बासुलाई यसरी टाउकामा चोट लागेको छ, लम्पसार पर्यो बाटा लडिराखेको थियो पो भनेर गाउँभरि हल्ला गरेछौ, के कुरा गरे त्यस्तो नचाहिँदो है?
चोट मात्र रे? बासु दाई त बिहोस भएर बाटोमा ढलिराख्नु भएको थियो। मैले नै बोकेर हस्पिटल लगेको हुँ। मैले नै यमुना दिदीलाई फोन गरेर बोलाएको हुँ। धन्न मैले बेलैमा देखेँ, नत्र जे पनि हुन सक्थ्यो।
हो र बाबु, कुरो त्यस्तो पो रहेछ। हेर त, मलाई त बासुले केही भएको छैन आमा, सामान्य हो, चिप्लेर अलिकति लडे, मेडिकल गए, पट्टी बाँधिदियो भन्यो।
होइन होइन काकी, तपाईँलाई साँचो कुरा थाहा रहेन रहेछ। बासु दाईलाई त मैले नै बिहोस भएको ठाउँबाट बोकेर हस्पिटल लगेको हुँ। सायद तपाईँले चिन्ता गर्नुहुन्छ भनेर नभन्नु भएको होला। अब मैले बढाइ चढाइ गरेर भनेको होइन, जे देखेँ त्यही कुरो भने हौ काकी। ल अहिले चाहिँ म गएँ है।
बासुले मसँग किन कुरा लुकाए त? बासुले लुकाए पनि यमुनाले त नलुकाउनु पर्थ्यो। के कारण हुनसक्छ मसँग कुरा लुकाउनुलाई?
This program is sponsored by Hotel Kutumba. Produced by Highlights Entertainment. Travel partner East West Travel. Telecommunication partner Ncell. Digital partner Highlights Nepal.
दिदी नमस्ते, के सोचेर बसिराख्नु भएको त?
ए लक्ष्मी बस न।
ल ल पवित्रा दिदी, तपाईँ जस्तो यस्तो प्रधान खानदानको मान्छेलाई त्यो दुई कौडीको भुइँ मान्छे रिठेले अपमान गर्यो भन्ने सुन्छु नि, के हो कुरो?
अब औकातै नमिल्नेसँग भाइको बिहे गराइदिएर सम्बन्ध गाँस्न खोजे, अहिले आफ्नै औकात बिर्सिएर मलाई नै नाना थरी भन्न थाल्यो। म पनि हेरौँला नि त्यसको चुरीफुरी।
त्यही त नि पवित्रा दिदी, संसारमा कसैका छोरी नभएर आफ्नो छोरी भए जस्तो। कति न त्यति राम्रो केटा माग्न जाँदाखेरि पनि अन्तिममा आएर त दिन्न पो भनेछन् त। कति न तिनकी छोरी राजकुमारी भए जस्तो।
त्यसकी छोरीको कुरै नगर है लक्ष्मी, त्यसको कुरा सुन्दा पनि मलाई त कनपारा तातिन्छ। मेरो भाइको पहिला बिहे भएको कुरा थाहा पाएर बिहे गर्दिनँ भन्ने मान्छे त्यो बासुको पछि लागेर भाग्दी रहेछ। बासु चाहिँ कति न कुमार केटो जस्तो।
हो र दिदी, तर त्यो बासुको त टाउकोमा चोट लाएर घरमै बसेको छ त।
त्यही भाग्दाखेरि लागेको होला नि चोट, तिमीलाई थाहा नै छैन। दुवैजना भाग्दै थिए रे, मेरै भाइ आयुषले बिच बाटोमा भेटेर फिर्ता ल्याएको रे, नत्र त अहिलेसम्म कहाँ पुग्थे तिनीहरू।
छ्या, कस्तो लाज पचेकी रहेछ है त्यो गौरी त, हेर्दा त सोझी देखिन्थी नि। हुन त पवित्रा दिदी, बाउ गतिलो भए पो छोरी संस्कारी हुन्थ्यो र, बाउको बेहोरै त्यस्तै छ।
त्यसैको कारणले गर्दा त्यसको बाउले मलाई अपमान गरेको छ। मेरो माइती र मेरो भाइलेसम्म कुरा काट्ने बाटो पाएका छन्। आफैले राज गरेर बसेको गाउँमा आफै अपमानित हुनु परेको छ भने।
यस्ता मान्छेलाई त यत्तिकै छाड्न हुन्न है दिदी, यत्तिकै छाड्यो भने त पछि आफै माथि जाइलाग्छन् नि। विचार गर्नुहोस् है। ल त अहिलेलाई म लागेँ।
बासुजी, कता जान लाग्नु भएको?
यमुना, म गौरीको घरमा गएर गौरीलाई भेटेर आउँछु। एकचोटि गौरीसँग नभेटी मेरो मनले मान्दै मानेन।
होइन बासुजी, अहिले गौरीको घर जानु ठिक हुँदैन।
किन ठिक हुँदैन? जेसुकै होस्, म एकचोटि उसको घरमा गएर उसलाई र उसको बालाई भेटेरै आउँछु। रिठे काकाले गौरीलाई केही गर्नुहुन्छ कि भन्ने डर लागिरहेको छ यमुना।
हजुरलाई थाहा छ त, अहिले रिठी काका आगो जस्तै भएर रिसाउनु भएको छ। तपाईँ उहाँको घर जानुभयो भने झगडा पर्न सक्छ।
त्यसो भए अब के गर्ने त? म चुप लाएर त्यतिकै बस्न पनि त सक्दिनँ।
त्यही भएर त भन्दैछु नि, अहिले आफूलाई सम्हाल्नुहोस्। गौरीको घर पुग्नु भयो भने अझै गाह्रो पर्न सक्छ। म गौरीसँग कतै भेट्ने व्यवस्था मिलाउँछु, उसले जे भन्छ त्यही अनुसार अगाडि बढाउँला।
खै यमुना, म के गर्ने के नगर्ने केही सोच्नै सकिरहेको छैन। अँ साँच्ची, आमा चाहिँ कता जानुभएछ?
खै गाउँतिर जानुभएको जस्तो छ। अब तपाईँ र गौरीको कुरा गाउँभरि सबैलाई थाहा भइसक्यो। आमालाई कसैले कुरा ल्याइदिइसक्यो कि?
एक कान दुई कान गर्दै थाहा त भइहाल्छ नि। यदि थाहा नै पाउनु भएको रहन्छ भने पनि एक कान दुई कान गर्दै एक न एक दिन थाहा पाइहाल्नुहुन्छ नि। त्योभन्दा पहिला मैले नै आमालाई सबै साँचो कुरा भन्छु।
हजुर यहाँ बस्दै गर्नुहोस्, म हजुरको लागि चिया लिएर आउँछु।
गएर आयौ त तिमी? अनि आज त निराश देख्छु त।
छैन छैन दिदी, त्यस्तो केही भएको छैन। तपाईँलाई किन त्यस्तो लाग्यो पनि?
होइन होइन मैना बहिनी, तिमीलाई मैले आजदेखि चिनेको हो र। तिम्रो मनमा पिर परिरहेछ भन्ने त तिम्रो अनुहारले देखाइरहेको हुन्छ। तिमीलाई के भएको मैले सबै थाहा पाइसकेँ।
होइन, के थाहा पाउनु पर्यो दिदी?
त्यो गौरीलाई बासुले भगाउन खोज्दा आयुषले बाटैमा भेटेर फर्काएर लग्यो भनेर त्यही मनमा चिन्ता लिएकी हौली, होइन र?
तेरी बोल्नै पाएँ भनेर जे पाए त्यही त दिदीले नबोल्दा हुन्थ्यो क्या। तपाईँलाई यस्तो कुरा कहाँबाट थाहा हुन्छ भने कसले सुनाउँछ?
भयो भयो, कुरा लुकाउन नखोज मैना। बासु बाबु पनि के भएको, एउटाको हुन लागेको बिहे भाँडेर त्यही केटीसित आफूले बिहे गर्न खोज्ने।
तेरी दिदी, तपाईँ त यस्तो विषयमा बिना कारण कसैलाई दोष नलाउनुहोस् न, चुप लाग्नुहोस् न। हाम्रो बासुले न कसैलाई भगाएको हो न कसैको बिहे भाँड्या हो। चाहिँदा नचाहिँदो कुरा गरेर।
म त चुप लागुला मैना, तर यो सारा समाजले थाहा पाइसके। ल त म गएँ।
बासुजी, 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 कहाँ जानुभएछ? अनि बस्दै गर्नु है, चिया लिएर आउँछु भनेको थिएँ। माथितिर जानुभयो कि? बसन्त दाई, हजुरले बासुजी यता गएको देख्नुभयो?
देखिनँ बहिनी।
देख्नु भएन?
किन र?
उहाँलाई त्यति सन्चो पनि थिएन, घरमै बसिरहनु भनेको कहाँ हिँड्नु भएछ, कहाँ हिँड्नु भएछ।
बिरामी मान्छेलाई नि एक्लै छोड्न नहुने थियो बहिनीले। वास्ता गर्न चाहिँ छोड्यो होला तिमीहरूले, घर छोडेर गयो होला। बिरामी मान्छे बासु पनि किन हिँड्ने होला, यो गाउँका मान्छे के हो?
बासुजी, यसरी रिसमा यो लाठी बोकेर कहाँ हिँड्नु भएको?
मेरो बाटो छोड यमुना, म त्यो आयुषलाई छाड्दिनँ। जसरी मेरो टाउकोमा प्रहार गरेको छ म त्यसको टाउको फुटाल्छु। त्यसपछि मात्र मेरो मन शान्त हुन्छ।
तपाईँ जतिको मान्छेले यस्तो बदलाको सोच राख्ने हो त? त्यसको लागि त कानुनी उपचार गर्न सकिन्छ। फालिदिनुहोस् यो लाठी अनि हिँड्नुहोस् घर।
म फेरि पनि भन्दैछु यमुना, मेरो बाटो छोड। म त्यो आयुषलाई छोड्दिनँ। खुनको बदला खुनै लिएर छोड्छु।
यस्तो कुरा नगर्नुहोस्। अनि हजुरले एउटा कुरा नबिर्सिनुहोस् कि हजुर शिक्षक पनि हो भनेर। शिक्षक जस्तो मान्छेले यसरी गाउँमा लडाइँ झगडा गरेर हिँडेको सुहाउँदैन। यसले त गाउँमा नराम्रो सन्देश जान्छ। डाक्टरले रेस्ट गर्नुपर्छ भनेको बिर्सिनु भयो। यसरी आफूले आफूलाई प्रेसर नदिनुहोस्, हिँड्नुहोस् घर जाउँ।
तिमीले हेरिदिँदा मुसुक्कै हुन्छु म, तिमीले बोलिदिँदा भुतुक्कै हुन्छु म, तिमीले हेरिदिँदा मुसुक्कै हुन्छु म।
हेर्नुहोस् काका, अझै पनि केही बिग्रिएको छ। गौरीलाई यसरी तपाईँले घरमै थुनेर राखिराख्नु भयो भने गौरी फेरि त्यो बासुसँग जान्छ। त्यसैले गौरीलाई मेरो जिम्मा लगाइदिनुहोस्। गौरीलाई म खुसी साथ राख्छु।
खुरुक्क मेरो बाटो छोड आयुष, मैले तिमीलाई पहिले नै भनिसकेको छु, गौरीको बिहे तिमीसँग हुन सक्दैन। अनि यो कुरा पनि बुझ, कसले राम्रोसँग पाल्छ कसले पाल्दैन, कसलाई जिम्मा लाउने त्यो मेरो कुरा हो। तिमीले टाउको दुखाइराख्नु पर्दैन।
काका, किन बुझ्नुहुन्न तपाईँ? मसँग धन सम्पत्ति प्रशस्तै छ, म खानदानी मान्छे हो। गौरीलाई मैले जति सुख अरू कसैले दिन सक्दैन। मलाई यति कुरा थाहा छ कि यदि गौरी बासुसँग बिहे गरेर गइन् भने जिन्दगीभर दुःख पाउँछिन्।
गौरी मेरो छोरी हो, गौरीको सुख दुःख चिन्ता तिमीले गर्नु पर्दैन। खोइ छोड्नु मेरो बाटो।
नमस्कार, म कलाकार समिता रिजाल, भाबिको लेखान्तको यमुना। हजुरहरूलाई भाबिको लेखान्त कस्तो लाग्छ? जस्तो लाग्छ त्यस्तै भनिदिनुहोस् है। आजको भाग त हेरिहाल्नु भयो, कस्तो लाग्यो यहाँहरूलाई? जस्तो लाग्छ त्यस्तै भनिदिनु होला। हामी आगामी दिनहरूमा योभन्दा अझै राम्रो गर्ने कोसिस गर्छौँ।
कहिले पिरमा, कहिले झिरमा, कहिले जन्जिरमा।
This program is sponsored by Hotel Kutumba. Produced by Highlights Entertainment. Travel partner East West Travel. Telecommunication partner Ncell. Digital partner Highlights Nepal.